देखिहाल्नुभयो अरनिको यो शालिग जुन यहाँ चीनको बेजिङ सहरमा निर्माण गरिएको छ। अघि भने जस्तै एकदमै खुसीको कुरो, यो ठाउँमा हामी नेपालीलाई यो टिकट निशुल्क पाइने रहेछ। ल हेर्नु साथीहरू, यहाँ दुई किसिमको टिकट छ। हामीसँग यहाँ चिनिया साथीहरू पनि आउनुभएको थियो, उहाँहरूको लागि यो तलको टिकट जहाँ 20 RMB code गरिएको छ र हामी नेपालीहरूको लागि यो छुट्टै टिकट। गुड मर्निङ साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा पुनः हार्दिक स्वागत छ र मेरो यो चाइना सिरिजको अर्को एउटा नयाँ एपिसोड लिएर म उपस्थित भएको छु। र आजको भिडियोमा हामी यस्तो ठाउँमा घुम्न जाँदैछौँ। म चाहिँ आज मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ चीनभित्रको एउटा सानो नेपाल, त्यो ठाउँमा हामी घुम्न जाँदैछौँ। र तपाईहरुलाई अचम्म लाग्यो होला, चीनभित्रको सानो नेपाल भनेको के हो त? हेर्नुहोस्, तपाईहरुले मेरो आजको यो पोसाकबाट पनि थाहा पाइसक्नुभयो होला, नेपाली पोसाक लगाएर म हिँडेको छु। र आज जान लागेको ठाउँ चाहिँ नेपालसँग सम्बन्धितै विशेष ठाउँ छ। यो ठाउँ आजभन्दा अगाडि 12औं शताब्दीतिर निर्मित एउटा ठाउँ हो, जुन ठाउँ हाम्रो नेपाली कलाकारले निर्माण गर्नुभएको थियो। 12औं शताब्दीमा त्यति बेलाका चीनका शासक कुब्ला खाँले नेपालबाट एकजना कलाकार, अब अहिले आर्किटेक्ट भनौँ, उहाँलाई चीनमा बोलाएर यो गुम्बज शैलीको र प्यागोडा शैलीको मन्दिरहरू निर्माण गर्नको लागि नेपालबाट एकजना कलाकार झिकाउनु भएको थियो। र सो कलाकारको नाम नेपालमा बलबाहु भनेर भनिन्थ्यो भने चीनमा आइसकेपछि उहाँको नाम अरनिको भएर रहन गयो। र सोही अरनिकोले निर्माण गरेको एउटा श्वेत चैत्य होइन त, श्वेत मन्दिर,
श्वेत चैत्य भनेर भन्छ।
श्वेत चैत्य भनेर भन्छन्। त्यो ठाउँमा आज हामी जाँदैछौँ र त्यहाँ अरनिको शालिग पनि बनाएर राखिएको छ अरे। अब हेरौँ, हामी अब पहिलोचोटि जान लागेको छौँ, कस्तो छ त्यो ठाउँको बारेमा विस्तृत विवरण म यहाँहरूलाई जानकारी गराउँछु। र त्यो ठाउँको बारेमा केही विस्तृत रूपमा जानकारी गराइदिनलाई म सन्देशलाई आग्रह गर्छु। ल त सन्देश।
धेरै धेरै धन्यवाद। बेजिङको एउटा केन्द्रीय क्षेत्रमै अवस्थित एउटा मन्दिर छ, जुन मन्दिरको नाम चाहिँ चिनिया भाषामा म्याओयिङ सु भनेर भन्छन्। त्यहाँभित्र रहेको जुन श्वेत चैत्य छ त्यो 12औं शताब्दीमा बेजिङकै सबैभन्दा अग्लो एउटा चैत्य थियो।
चैत्य
चैत्य मात्र नभइकन बेजिङकै सबैभन्दा ठुलो त्यति बेलाको एउटा स्ट्रक्चर थियो। अनि बेजिङमा एउटा पुरानो दरबार छ जसको नाम कुगोङ हो। त्यो दरबारभन्दा पनि 100 वर्ष अगाडि बनेको श्वेत चैत्य चाहिँ नेपालबाट आएका हाम्रा नेपाली कलाकार अरनिकोले बनाएका थिए। अहिले त हाम्रो राष्ट्रिय विभूतिको रूपमा पनि उहाँलाई हामीले बुझ्छौँ होइन।
चिन्छौँ।
उहाँले चाहिँ त्यति बेलै यहाँ आएर त्यसरी श्वेत चैत्य यहाँको कुब्लाई खान राजाको आह्वानमा चाहिँ चिन आएर उहाँले बनाउनु भएको थियो। अनि अहिले चिनमा त्यसलाई चाहिँ राम्रोसँग संरक्षण गरेर राखिएको छ। अहिले पनि जस्ताको तस्तै ठाडो उभिएको छ। त्यही अवलोकन गर्न चाहिँ हामी आज त्यसतर्फ जाँदैछौँ।
मैले सुनेको अनुसार चाहिँ चीन लगायत संसारका हरेक नागरिकलाई त्यहाँ प्रवेश गर्नलाई टिकटको पैसा तिर्नुपर्छ, तर नेपालीको लागि निशुल्क छ भन्ने सुनिन्छ। यो कुरा कतिसम्मको हो?
मैले पनि आजसम्म म पनि गएको छैन, चिनमा बसेको यत्रो लामो समय भइसक्यो। मैले पनि कुनै दिन जाउँला भनेर मौका खोज्दा खोज्दा आज चाहिँ बल्ल मौका जुरेको छ। मैले पनि त्यस्तै सुनेको, विश्वभरिका
हरेक नागरिकलाई
हरेक नागरिकलाई, चिनिया नागरिकलाई पनि त्यहाँ प्रवेश गर्नलाई चाहिँ अनिवार्य टिकट काट्नुपर्ने हुन्छ भने हामी नेपाली भएको नाताले चाहिँ हामी त्यहाँ जानलाई टिकट अनिवार्य छैन।
यो साह्रै गर्वको कुरा छ।
यो साह्रै एउटा गर्वको कुरा हो।
जेसुकै भए पनि हाम्रो देशको एउटा कलाकारले निर्माण गरेको स्थान र अहिले पनि चीनको सरकारले त्यो चिजलाई त्यति महत्त्वका साथ एउटा नेपाली केटोले आएर निर्माण गरेको र एउटा त्यो कलाकारिता यहाँ चीनमा प्रवेश गराएको सम्मानमा नेपाली नागरिकहरूको लागि त्यसरी साँच्चै नै टिकट अनिवार्य नगरिकन निशुल्क प्रवेशको व्यवस्था मिलाएको छ भने त्यो हामी सम्पूर्ण नेपालीहरूको लागि गर्वको विषय हुन्छ र त्यो गर्वको विषयलाई हामीले सम्मान गर्नुपर्छ भन्ने लाग्दछ। अब हेरौँ बाँकी विस्तृत विवरणहरू हामी तपाईहरुलाई अपडेट गराउँदै जानेछौँ र अहिले चाहिँ हामी भर्खरै हाम्रो घरबाट निस्केका छौँ र सडकमा छौँ र केही समयपछि हामी त्यो स्थानमा पुग्नेछौँ र पुगिसकेपछि चिनभित्रको त्यो सानो नेपाल, हामी भित्र हाम्रो छातीभित्र रहेको नेपाल हामी तपाईहरुलाई देखाउन जाँदैछौँ। त्यहाँ अरनिकोको शालिग कस्तो किसिमले बनाइएको छ, उनले बनाएको त्यो चैत्य कस्तो रहेछ र त्यो चैत्य त्यो बेलामा 12औं शताब्दीमा कसरी निर्माण गरिएको रहेछ, त्यो सबै चिज हामी तपाईलाई अपडेट गराउँदै जानेछौँ। मेरो यो भिडियोमा अन्तिमसम्म रहनुहोला। आजको भिडियो विशेष र एकदमै खास हुनेवाला छ र भिडियो मेरो च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिसकेपछि लाइक कमेन्ट गर्न नबिर्सनुहोला। यही हो, सँगै रहनुहोला, हामी तपाईहरुलाई अपडेट गराउँदै जानेछौँ। साथीहरू, अब हामी लगभग त्यो स्मारक भएको ठाउँमा, त्यो चैत्य भएको ठाउँमा आइपुग्न लागेका छौँ। यो बेजिङ सहरको पुरानो बेजिङको चाहिँ नि एउटा ठाउँ हो र यो ठाउँमा हामी लगभग आइपुग्न लागेका छौँ। अब 1-2 मिनटमा हामी त्यो ठाउँमा पुग्छौँ। ल साथीहरू, अब हामी यो बेजिङको जहाँ अरनिकोले बनाउनु भएको जुन स्तूपा छ त्यो स्तूपाको लगभग नजिक आइपुगिसकेका छौँ। यो बेजिङ सहर तपाईँले देखिहाल्नुभयो, बेजिङको पुरानो सहर। लगभग यो सहर चाहिँ, यो ठाउँ चाहिँ त्यो बेलामा अब मुख्य सहरभित्रै बनाइएको रहेछ। अब अहिले पनि एकदम भिडभाड, हाम्रो न्यु रोड जस्तो एकदमै कन्जस्टेड ठाउँमा छ यो, एकदम सेन्टर बेजिङमा पर्दो रहेछ र हामीले यो चैत्य पनि यहाँबाट देखिसकेका छौँ। अब हामी त्यहाँ प्रवेश गर्छौँ। अब टिकटको लागि के कस्तो छ, अब कहाँ टिकट लिन पर्ने हो त्यो पनि हामी बुझ्छौँ र बुझिसकेपछि हामीले सुने अनुसारमा त्यो ठाउँको लागि नेपालीलाई टिकट पर्ने नपर्ने भन्ने विषयमा अब त्यो टिकट काउन्टर पुगेपछि थाहा हुन्छ। हेर्दै गर्नुहोला, भिडियोमा सँगै रहनुहोला। प्रोटेक्टेड हिस्टोरिक साइट होइन, राज्यद्वारा संरक्षित ऐतिहासिक स्थल भनेर लेखेको छ। यहाँ तल यो शिलालेख यहाँ ताम्रपत्रमा लेखिएको छ, तपाईँहरूले राम्रोसँग देख्न सक्नुहुन्छ। अब यो टल्केको कारणले गर्दाखेरि त्यति राम्रो प्रश्न देखिएको छैन, तर मैले देखाउने प्रयत्न गरिरहेको छु। हेर्नु होला, यो चाहिँ चाइनिज भाषामा लेखिएको छ, यो त बुझिँदैन। अब यसको ट्रान्सलेट गरेर औँला के लेखेको रहेछ यो विषयमा पनि म जानकारी गराउनेछु। साथीहरू, यो स्मारकको बाहिरपट्टि प्रवेशद्वारभन्दा बाहिरपट्टि एउटा सानो एउटा शिलालेख राखिएको छ। त्यसमा लेखिएको छ the white pagoda at Miaoying temple भनेर। यो चाहिँ नि यसमा बकाइदा लेखेको छ the white pagoda was build under the supervision of the Nepalese engineer Araniko 1271 देखि 1279 सम्म भनेर यहाँ बकाइदा लेखिएको छ। यो लेखिएको देख्दाखेरि नेपालिज इन्जिनियरले पहिलोचोटि 1271 सालमा, 1271बाट सुरु भएर 1279मा यसको सम्पन्न भएको रहेछ र बकाइदा लेखेको छ नेपालिज इन्जिनियरबाट निर्माण गरिएको भनेर लेखिएको रहेछ। तपाईँहरूलाई मैले शिलालेख पनि देखाएँ, त्यसको भिडियो हेरिहाल्नुभयो होला। त्यति प्रष्टसँग आउँदैन, तर त्यहाँ लेखिएको चाहिँ त्यही छ।
अब यो ठाउँको प्रवेशद्वार चाहिँ यहाँ रहेको छ। अब यो प्रवेशद्वार यहाँ टिकट के कस्तो लाग्छ तपाईँहरूले जानकारी पाइहाल्नुहुनेछ। यो चाहिँ प्रवेशद्वार हो, यहाँबाट भित्र छिर्ने निस्किने यो प्रवेशद्वारबाट गरिन्छ। अहिले चाहिँ म ठ्याक्कै यो प्रवेशद्वारको बाहिर ठ्याक्कै यहाँ सडक छ, मेन बजार छ र अहिले म बजारमै छु। अब त्यो साइडतिर हामी जाँदैछौँ, जुन स्थल छ त्यहाँ हामी प्रवेश गर्दैछौँ। अघि भने जस्तै एकदमै खुसीको कुरो, यो ठाउँमा हामी नेपालीलाई यो टिकट निःशुल्क पाइने रहेछ। निःशुल्क यस अर्थमा टिकटको मूल्य छ 20 RMB, just 20 RMB, Nepali रुपियाँ लगभग 400 रुपियाँको कुरो आयो। कुरो 400 रुपियाँको होइन, तर चाइना सरकारले, चीन सरकारले हामी नेपालीलाई दिएको इज्जत सम्मान, जुन नेपाली इन्जिनियरले यसको निर्माण गरे त्यो नेपाली इन्जिनियरको सम्मान स्वरूप र हामी आम नेपाली नागरिकलाई दिएको एउटा सम्मान हो। कुरो 400 रुपियाँ अथवा 20 आरएमबीको कुरो होइन, एउटा हामीलाई दिएको सम्मान र इज्जतको कुरा सबैभन्दा ठुलो कुरा हो जस्तो मलाई लाग्छ। त्यसैले अहिले हामी निःशुल्क टिकट लिएर यो ठाउँको गेटबाट, पहिलो गेटबाट हामी प्रवेश गरिसकेका छौँ र हामी अब एकैछिनमा भित्र जान्छौँ र भित्रको के छ स्थिति, त्यहाँको के रहेछ त्यो सम्पूर्ण तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु म। ल हेर्नु साथीहरू, यहाँ दुई किसिमको टिकट छ। हामीसँग यहाँ चिनिया साथीहरू पनि आउनुभएको थियो, उहाँहरूको लागि यो तलको टिकट जहाँ 20 आरएमबी कोड गरिएको छ र हामी नेपालीहरूको लागि यो छुट्टै टिकट जहाँ कुनै रुपियाँ उल्लेख गरिएको छैन, पैसाको उल्लेख गरिएको छैन। यो टिकट हाम्रो लागि विशेष नेपालीको लागि मात्र छपाइएको टिकट हो। हामी यहाँ टिकट चेक गराएर अब यो गेटबाट हामी प्रवेश गरिसकेका छौँ। अब तपाईँहरूले देखिसक्नु भएको छ यो चैत्यको गजुरमाथि जुन छ यो स्वयम्भू शैलीमा, हाम्रो बौद्धको स्तूपा शैलीमा यसको चुच्चो हामीले देखिसकेका छौँ र यही हो प्राङ्गण। र अब हामी तपाईँहरूलाई यो ठाउँको बारेमा विस्तृत रूपमा जानकारी गराउनेछौँ। अगाडिको कुरा 340 वर्ष भनेपछि यो रुख 340 वर्ष अगाडिको रुख हो साथीहरू, हेर्नुहोस् है। यहाँ यो संरक्षित रुख हो, यसलाई यसरी संरक्षण गरेर राखिएको छ।
यो वरिपरि बारसार
के वरिपरिबाट फलामले चाहिँ नि गरेर बार बेरेर टेका लगाएर यो रुखलाई राखिएको छ। यो रुख चाहिँ 340 वर्ष अगाडिको रुख रहेछ। अब भन्ने हो भने हाम्रो मतलब शाह वंशीय राजतन्त्र पृथ्वीनारायण शाहबाट जुन सुरु हुन्छ त्योभन्दा धेरै वर्ष अगाडिको वृक्ष यहाँ देख्न सकिन्छ। यहाँ चारजना व्यक्तिको शालिग राखिएको छ। अब यो सायद यही निर्माणसँग सम्बन्धित कोही अथवा व्यक्तिको शालिग हुनुपर्छ। अरनिकोको शालिग चाहिँ यो होइन, यति कुरा चाहिँ मैले बुझेँ। अब हेरौँ यसभन्दा भित्र के छ। अब जुन चैत्य जुन बनिएको छ, अरनिकोले जुन निर्माण गर्नुभएको छ, त्यो निर्माण गरेको डमी यही हो, हेर्नुहोस् यही हो, यही शैली तपाईँको यसको यहाँ संरक्षण गरेर बाहिर पनि राखिएको छ। यो सायद कुनै बेलामा यो तस्बिर अनुसार यो वरपरको संरचनाहरू, घरहरू कुनै बेलामा यो भूकम्प अथवा त्यस्तो कोहीले भत्केको हुँदाखेरि पनि यो स्तूपा चाहिँ त्यतिखेर समेत सही सलामत रहेको भन्ने कुरा यहाँ देखिन्छ र मलाई त्यस्तो लाग्यो। अब यहाँ चाइनिज भाषामा के लेखिएको छ त्यो त मैले बुझिनँ र त्यो बेलामा पनि यो रहेको, किनभने 12औँ शताब्दी 1271 सालको कुरा रहेछ। सन् 1271 सालमा निर्माण भएको यो चिज आजसम्म पनि देख्न पाउँदाखेरि मन गर्वले एकदमै प्रफुल्ल भयो। अरनिको उहाँ नै हुनुहुन्छ जो अरनिको यहाँ तस्बिर एउटा परिकल्पना गरेर एउटा पेन्ट बनाइएको छ, जसले हातमा पेन्ट, छिना त्यस्तै केही चिजहरू लिनुभएको छ भने अर्को बायाँ हातमा नक्सा होला सायद। अनि उहाँ यहाँ जुत्ता, नेपाली दौरा सुरुवाल, पोसाक, पटुका, ढाका टोपीमा यहाँ हुनुहुन्छ र उहाँको यही शालिगकै प्रति उसलाई चाहिँ यो पेन्ट गरेको बनाइएको होला सायद। उहाँको यही रूपको हामी शालिग पनि भित्र देख्न सक्छौँ। चिनले पनि नेपालको इन्जिनियर भनेर बाहिर शिलालेखमै लेखेर एउटा सम्मान दिएको छ। त्यो व्यक्ति उहाँ नै हुनुहुन्छ जसको नेपालीमा नाम बलबाहु थियो भने चिनमा आएर उहाँले यो जुन आफ्नो कलाकारिता प्रस्तुत गर्नुभयो, त्यसपछि चिनकै भाषामा चाहिँ अरनिको भनेर नाम राखियो होइन, आनिको।
आनीको आ भने बोलाउँदाखेरि ए भनेर बोलाएको जस्तो, नि भने चाहिँ नेपालको नि भयो, अर्को नि भयो, क भने चाहिँ केटा भाइ दाइ यस्तैलाई क भनेर भन्छ।
अच्छा, यस त्यसपछि त्यो अरनिको भन्ने नामाकरण चाहिँ चिन आइसकेपछि भएको।
पछि यो हाम्रो यसलाई के भन्छ, ढोकाको सङ्घार।
सङ्घार
यहाँ चाइनामा पनि के छ, हाम्रो उता कस्तो छ थाहा छैन, ढोकाको सङ्घारमा कुल्चिनु हुँदैन भन्छ क्या, जहिले पनि यसरी आउनुपर्छ, कुल्चिँदैन।
यसरी ढोकासँग कुल्चिँदैन, पूजा गर्छन् नि यहाँ।
उता पनि यहाँ
र बुद्धको शालिग स्थापना गरेको ठाउँ हो। यहाँ आवाज ठुलो गरेर बोल्न मिल्दैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र एकदमै राम्रो गरी हाम्रो बुद्ध भगवानलाई यहाँ स्थापना गरिएको छ। यो कता कता हाम्रो लुम्बिनी गएको जस्तो अनुभूति भइरहेको छ मलाई।
रञ्जना लिपि माथि
एकछिन है,
माथि सबै
एकदम शान्त स्थान छ। मान्छेहरू, पर्यटकहरू, नेपाल चिनका पर्यटकहरू पनि आउने हेर्ने जाने भइरहेकै छ। र हामी लगभग त्यो चैत्यको छेउछेउमा हामी पुग्न लागिसकेका छौँ। र जुन मैले तपाईँहरूलाई अरनिकोको फोटो भनौँ प्रिन्ट त्यहाँ बाहिर देखाएँ, उता भित्रपट्टि सङ्ग्रहालयमा देखाएँ। अब म तपाईँलाई यही ठाउँमा जहाँ उनको शालिग निर्माण गरिएको छ, म त्यो ठाउँमा तपाईँहरूलाई देखाउन जाँदैछु। यो माथि चिनिया भाषामा लेखिएको यो आनिको भनेर लेखिया हो, अनिक।
आनिको
अनि उनको जन्म सन् 1244 भएर 1306 उनको निधन भएको रहेछ। र उनै अरनिकोको म तपाईँहरूलाई शालिगसँग साक्षात्कार गराउन जाँदैछु। देखिहाल्नुभयो अरनिकोको यो शालिग जुन यहाँ चिनको बेजिङ सहरमा निर्माण गरिएको छ। साह्रै गर्वले छाती फुल्छ र उहाँको पोसाक पनि नेपाली दौरा सुरुवाल ढाका टोपीमै उहाँको शालिग यहाँ स्थापना गरिएको छ। मैले पनि आज यही सम्झेर नेपाली दौरा सुरुवाल पोसाक नै लगाएर यहाँ आएको हुँ। र उहाँको बारेमा मैले अघि शिलालेखमा पढेर पनि सुनाइसकेँ। सुखावती देव स्वरूप कला शैलीको प्रवर्धन गर्नुभएको थियो र चिनमा त्यो कलाकारिता, नेपालको कलाकारिता चिनमा चिनाउने एउटा त्यसबेला पनि अहिलेको शिलालेखमा पनि के भनेको छ भने नेप्लिज इन्जिनियर अरनिको भनेर उहाँलाई चिन्ने गरिन्छ। र त्यही शालिग त्यसै कारणले पनि उहाँलाई यति सम्मान दिएको छ, रञ्जना लिपिलाई सम्मान दिएको छ। र यो ठाउँ त्यसैले मैले भनेको छु चिनभित्रको एउटा सानो नेपाल जहाँ एउटा नेपालीत्व देख्न पाइन्छ। र पछाडि देखिएको जुन तपाईँले सेतो देखिराख्नु भएको छ, त्यो सेतो चैत्य जुन छ, त्यो स्तूपा, त्यो उहाँले नै निर्माण गर्नुभएको हो र आजको दिनसम्म त्यो संरक्षित छ र यो विश्व सम्पदा सूचीमा पनि छ यो चिनको, र सरकारले पनि यो ठाउँलाई अत्यन्त संरक्षण गरेर राखेको छ। यहाँ धेरै पर्यटकहरू, चिनिया अन्य मुलका पर्यटकहरू पनि यहाँ आउनुहुन्छ। त्यसैले नेपालबाट कोही पर्यटकहरू नेपालबाट चिन घुम्न कोही आउनुहुन्छ भने एकपटक तपाईँहरू यो ठाउँमा, जुन ठाउँमा अरनिकोको यो शालिग छ, यो ठाउँलाई श्वेत चैत्य, श्वेत मन्दिर भनेर भनिन्छ, श्वेत चैत्य मन्दिर भनिँदो रहेछ चिनिया भाषामा। यो ठाउँमा एकचोटि तपाईँहरू आउनै पर्छ। म चाहिँ आएँ, साह्रै गर्वले छाती फुलेको अवस्था छ र एकदमै खुसी पनि लाग्यो र हामी सपरिवार यो ठाउँमा टेक्न पायौँ, जुन ठाउँमा अरनिको आफैले यहाँ आफू उपस्थित भएर र आफ्नै एउटा कला शैली यहाँ प्रस्तुत गर्नुभएको थियो। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, एकदमै खुसी छु। र तपाईँहरूलाई पनि चिन भ्रमण गर्दाखेरि, चिन त ठुलो छ होइन, धेरै ठुलो छ चिन, तर बेजिङ सहर आउनुभयो भने बेजिङ आउँदाखेरि एकपटक यो ठाउँमा तपाईँहरूले भ्रमण गर्नु नै पर्छ जस्तो मलाई लागिरहेछ है। तपाईँहरूलाई सुझाव हो। अब म तपाईँहरूलाई यहाँबाट भित्र जुन चैत्य छ, जुन चैत्य निर्माण उहाँले गर्नुभएको छ, चैत्य अगाडिको यो शालिग भयो, त्यसपछि यो गेट छ, यहाँ ढोका तपाईँहरूले देख्नु भएको छ। यो सिँढी चढेर गेटबाट गइसकेपछि अनि हामी त्यो चैत्यमा पुग्छौँ र चैत्य कस्तो रहेछ खिच्न सकेसम्म कतिको खिच्न सकिन्छ म तपाईँहरूलाई खिचेर देखाउँछु है त, सँगै रहनुहोला। सुन्दाखेरि एउटा रमाइलो पनि पक्ष के लाग्छ भने 12औं शताब्दीमा पनि नेपालमा इन्जिनियरहरू रहेछन्, जो अरनिको यानि कि हामी नेपालमा उहाँलाई बलभाउ भनेर चिन्थ्यौँ, अरनिको इन्जिनियर हुनुहुन्थ्यो र उहाँलाई चीनले इन्जिनियर भनेरै परिभाषित गरेको छ। र उहाँ नै आएर कुब्ला खाँ जो त्यतिखेर चीनको शासक हुनुहुन्थ्यो, कुब्ला खाँलाई उहाँलाई नेपालबाट झिकाएर, काठमाडौँबाट झिकाएर यस ठाउँमा उहाँलाई आफ्नो कलाकृति प्रस्तुत गर्नको लागि आग्रह गरिएको थियो। र त्यो कलाकृतिलाई आजको मितिसम्म पनि चीन सरकारले संरक्षण गरेर राखेको छ र त्यस्तै कलाकृतिहरू उहाँले यहाँ ठाउँमा थुप्रै बनाउनु भएको छ भन्ने कुरा पनि तपाईँहरूले मैले अघिको उसमा शिलालेख पढ्ने क्रममा भनिसकेको छु, जसमा लेखेको छ 3वटा विशाल चैत्य, 9वटा बौद्ध विहार र अनगिन्ती चित्र तथा मूर्तिहरूको निर्माण गर्नुभएको थियो। त्यो विषय यहाँ आइसकेको छ, मैले तपाईँहरूलाई भनिसकेको छु। अब एकदमै रमाइलो अनुभूति भइरहेको छ, ठाउँ एकदम सफा छ, क्लिन छ। यही हो, तपाईँहरू साथमा रहनुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया सबैजनाले सब्सक्राइब गरिदिनु होला र भिडियो हेरिसकेपछि लाइक कमेन्ट गर्न नबिर्सनु होला। म तपाईँहरूलाई अझै भित्रका दृश्यहरू देखाउन बाँकी छ, सँगै रहनुहोला। ल साथीहरू, अब यो विशाल चैत्यको मुनि, ठ्याक्कै मुनि होइन, त्यो भित्र होइन, त्यसको तल यो बुद्धको प्रतिमाहरू, बुद्धको शालिगहरू राखिएको छ। यहाँ थाङ्काहरू पनि छ र एकदमै राम्रोसँग यसको संरक्षण गरिराखेको छ। र तपाईँहरूलाई म मेन अरनिकोले बनाउनु भएको, अरनिकोले निर्माण गर्नुभएको जुन विशाल चैत्य छ, त्यो चैत्य एकचोटि तपाईँहरूलाई परिक्रमा गराउँछु। र तपाईँहरू कल्पना गर्नुहोस्, 1260, सन् 1260, 12औं शताब्दीको कुरा जुन छ, 12औं शताब्दीमा निर्माण भएको यो विशाल चैत्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो बेलामा अरनिकोको आफ्नो भनौँ न इन्जिनियरिङबाट निर्माण भएको यो चैत्य र आज पनि जस्ताको तस्तै यस ठाउँमा अवस्थित छ र एकदमै खुसी लाग्छ, एकदमै गर्व अनुभूति हुन्छ, गर्व फिल हुन्छ। र हामी नेपालले आफ्नो कला 12औं शताब्दीदेखि पनि आफ्नो कलालाई अन्तर्राष्ट्रियकरण गरेर आफ्नो देशलाई चिनाउने काम गरेको रहेछ। एकदमै खुसी लाग्छ। तपाईँहरूलाई पनि पक्कै पनि यो भिडियो हेरिसकेपछि एक किसिमको गर्व फिल भयो होला, प्राउड फिल भयो होला र प्राउड फिल हुनुपर्ने कुरा पनि छ वास्तवमा। र यो हिजो आजको कुरा भएको भएदेखि 1 वर्ष, 10 वर्ष, 20 वर्ष अगाडिको कुरा भएको भएदेखि यसलाई हामीले सहज रूपमा लिन सक्थ्यौँ होला। 12औं शताब्दीको कुरा, अरनिको कसरी यहाँ आइपुग्नु भयो होला, उहाँलाई कसरी झिकाए होलान् यहाँको कुब्ला खाँ भन्ने जुन शासक हुनुहुन्थ्यो, उहाँले कसरी अरनिकोलाई यहाँ झिकाए होलान्, यति टाढा कसरी आइपुगे होलान्, के मार्फत आयो होलान्, यी सबै कुराहरू अहिले सोच्ने हो भने हाम्रो लागि एउटा कल्पना मात्रै हुन्छ। त्यसैले तपाईँहरूलाई मैले यो चैत्य घुमाएँ। अब म यहाँबाट अब एकछिन अब यहाँबाट बाहिर पनि निस्किन्छु र यो चैत्यको ठिक्क तल शालिग, अरनिकोको शालिग यो ठाउँमा निर्माण गरिएको छ। शालिग यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ। शालिग पुरा नेपाली वेशभूषामा, नेपाली पोसाकमा र हातमा उहाँको अब कारिगरको जस्तो केही ज्याभलहरू उहाँको हातमा छ र अर्को हातमा नक्सा, होइन, इन्जिनियरको हातमा हुनुपर्ने जुन नक्सा छ त्यो नक्सा पनि उहाँको हातमा राखिएको छ। अब हामी यो ठाउँमा एकदमै घुम्यौँ, तपाईँहरूलाई कस्तो लाग्यो? अब हामी यहाँबाट निस्किन्छौँ र यतिको लागि आज एउटा नेपाली पोसाक लगाएर यो ठाउँमा आएको र धेरै यहाँका घुम्न आउनुभएका चिनिया पर्यटकहरूले सोध्नुभयो, ठ्याक्कै नेपाली भनेर चिनिहाल्नुभयो। अनि जुन पोसाक छ त्यो पोसाकसँग मलाई कम्पेरिजन गरेर सेम सेम पोसाक भनेर सेम सेम ड्रेस पनि भनेर भन्नुभयो। एकदमै खुसी लाग्यो। त्यसैले तपाईँहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। नेपाली पोसाकमा म यो स्थानमा आउँदाखेरि तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट पनि गर्नुहोला है त। ल साथीहरू, अब हामी जुन विशाल चैत्य तपाईँले पछाडि देखिरहनु भएको छ त्यो ठाउँको भ्रमण हामी सकिसकेका छौँ र भ्रमण सकेर अब हामी गाडी भएको ठाउँतिर जाँदैछौँ। यो चिनको सडक भइहाल्यो, तपाईँले देखिहाल्नुभयो। यहाँ छेउमा बस्थ्यो यो साइकलको मार्ग हो रातो, त्यहाँ साइकल आउँछ, साइकललाई छोडिदिनुपर्छ। अब भन्नुहोस् तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, आजको मेरो भिडियो कस्तो लाग्यो भन्नुहोस्। र अन्तिमसम्म रहनु भएकोलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो र तपाईँहरूलाई जुन यो ऐतिहासिक ठाउँ नेपाल र चिनको बिचमा जुन दुवै देशको एउटा ऐतिहासिक स्थलको भ्रमण मैले गराएँ, तपाईँहरूलाई कस्तो लाग्यो? र यदि तपाईँहरूलाई साँच्चै राम्रो लाग्यो भने प्लिज तल कमेन्ट गर्नुहोला। मलाई त एकदमै गर्व अनुभूति भयो, एकदमै खुसी लाग्यो र त्यसमाथि यो नेपाली पोसाक लगाएर यो स्थानमा टेक्न पाउँदा म एकदमै खुसी भएँ। तपाईँहरूलाई पनि खुसी महसुस भयो होला। र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा पुनः एकपटक यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र अर्को भिडियो लिएर फेरि म चाँडै नै उपस्थित हुनेछु। अर्को ठाउँ कहाँ हुन्छ त्यो बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। र अब यति भन्दै आजको यो भागबाट म बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि छिट्टै भेटौँ है त। ओके साथीहरू, नमस्ते, बाई बाई।